प्रभु येशू ख्रीष्टका पवित्र रगतले पवित्र तुल्याइएका पवित्र जनहरू, तपाईँ प्रभुका लोकहरूलाई म पण्डित माधव उपाध्याय आज फेरि पनि नयाँ कोसेली लिएर आज यो भोइस रेकर्डिङको माध्यमबाट तपाईँको बिचमा म आएको छु। तपाईँलाई एउटा नयाँ कोसेली छ, त्यो चाहिँ हो येशू ख्रीष्टका पवित्र जनहरू अथवा क्रिस्चियनहरूलाई दोष लगाउने, गाली गलौज गर्ने ती अभद्र मानिसहरूको बारेमा, साथसाथै परमेश्वरको दिव्य वचनको विरुद्धमा बोल्ने ती असभ्य मानिसहरूको बारेमा परमेश्वरको वचनले के भन्दछ, सो तपाईँलाई म आज केही प्रश्न पार्न चाहन्छु। म दोस्रा पत्रुस 2 अध्यायको 9 पददेखि पढेर तपाईँको बिचमा सुनाउँदैछु। परमप्रभुले भक्तजनहरूलाई परीक्षाहरूबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ र अधर्मीहरूलाई दण्ड दिनका निम्ति न्यायको दिनसम्म साँची राख्नु पनि जान्नुहुन्छ। हरेक अधर्मीहरू, हरेक परमेश्वरको जनको विरुद्धमा बोल्ने र परमेश्वरको वचन, दिव्य वचन बाइबलको विरुद्धमा बोल्ने मानिसहरू किन यसरी सलबलाएर सक्षम पनि भइरहेका छन् भन्ने कुराहरू विश्वासीहरू देखेर निराश हुनुपर्ने कारण छैन, किनभने त्यो न्यायको दिनसम्म तिनीहरू परमेश्वरले तिनीहरूलाई साँचेर राख्नुभएको छ ताकि प्रचण्ड अग्निले तिनीहरूलाई स्वागत गरोस्। 10 पदमा लेखिएको छ, तर विशेष गरी तिनीहरूलाई जो अशुद्ध तुल्याउने अभिलाषामा शरीरको पछि हिँड्छन् र प्रभु येशू ख्रीष्टलाई तुच्छ ठान्छन् र उहाँको प्रभु सत्तालाई तुच्छ ठान्छन्, तिनीहरू दुस्साहसी हठी हुन्छन्। तिनीहरू उच्च पदाधिकारीहरूको निन्दा गर्न डराउँदैनन्। 11 पदले भन्दछ, जबकि बल र सामर्थ्यमा अझै ठुला भएर पनि स्वर्गदूतहरूले तिनीहरूको विरुद्धमा प्रभुको सामु निन्दापूर्वक दोष ल्याउँदैनन्। 12 पदले भन्दछ, तर यिनीहरू त पक्रिन र नाश गरिनका निम्ति बनाइएका स्वाभाविक विवेकहीन पशुहरू झैँ जुन कुराहरूको विषयमा बुझेकै छैनन् ती कुराहरूलाई नै निन्दा गर्छन् र तिनीहरूका आफ्नै भ्रष्टतामा पुरा नष्ट हुनेछन्। र 13 पद, र अधर्मको फल पाउनेछन् तिनीहरूले जस्तै जसले दिउँसो मोज गर्नु नै सुख सम्झन्छन्। जब तिनीहरू तिमीहरूसित भोज गर्छन् तब तिनीहरू आफ्नै धोकाहरूमा मोज गर्ने दाग र कलङ्कहरू हुन्, जसका आँखाहरू व्यभिचारले भरिभराउ हुन्छन् र ती पाप नगरिरहन सक्दैनन्। तिनीहरू अस्थिर प्राणहरूलाई फसाउँछन्। तिनीहरूको हृदय लोभी व्यवहारमा अभ्यस्त भएको हुन्छ। ती श्रापित सन्तान हुन्। तिनीहरू अधर्मको ज्यालालाई प्रेम गर्ने बोओरको छोरा बालामको बाटोमा लागेर ठिक बाटोलाई त्यागी भड्किएका छन्। अब यो म तपाईँलाई यो वचन म किन राखेँ, तपाईँलाई स्पष्ट होस् सज्जनहरू। विशेष गरी आज यो वचन मैले तपाईँको बिचमा राख्नु चाहिँ ख्रीष्ट येशूको विरुद्धमा उठेका ती अभियन्ताहरू, आफैलाई अभियन्ता ठान्ने र आफ्नो धर्म जोगाउनको लागि कम्मर कसेकाहरू, जोगाउनु पर्ने धर्म, बेसहारा धर्मलाई जोगाउनको लागि कम्मर कसेकाहरू, नेपालमा त्यो अभिषेक जोशी भन्ने मान्छे र उसको पछि लाग्ने ती अन्धकारमा भौतारिएकाहरू, तिनीहरूलाई परमेश्वरको वचनले के भन्दछ, यस विषयमा म केही प्रश्न पार्न गइरहेको छु। श्रापित सन्तान हुन् तिनीहरू, यो मैले भनेको होइन, परमेश्वरको वचनमा जस्तो लेखिएको छ त्यस्तै म भन्दैछु। अनि 12 पदमा यस्तो लेखिएको छ, यिनीहरू त पक्रिन र नाश पारिनका निम्ति बनाइएका स्वाभाविक विवेकहीन पशुहरू झैँ जुन कुराको विषयमा बुझेकै छैनन् ती कुराहरूलाई नै निन्दा गर्छन् र तिनीहरूका आफ्नै भ्रष्टतामा पुरा नष्ट हुनेछन् भनेर लेखिएको छ। अनि यहाँ केवल यो अभिषेक जोशी र उसका साथीहरूलाई मात्र नभएर अभिषेक जोशीलाई पछाडिबाट उत्साहित पार्ने, जाऊ जाऊ हामी छौँ नि भनेर उत्साहित पार्ने व्यक्तिहरूको लागि पनि आजको यो भोइस रेकर्डिङको माध्यमबाट सन्देश छ। ध्यान दिनुहोला, यो विश्वासीहरूको लागि पनि हो। केवल अइसाईहरू, इसाई विरुद्धमा उठेका व्यक्तिहरूको निम्ति मात्र नभएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने र त पछि गएर पतन भएकाहरू, विश्वासबाट पछि हटेकाहरू, परमेश्वरको विरुद्धमा उठेकाहरूको निम्ति पनि हो। मैले सुनेको थिएँ कता कता हाम्रो भाइ अभिषेक जोशी पनि पहिला क्रिस्चियन हुनुभएको थियो अरे। केही समय उहाँ क्रिस्चियन हुनुभयो, कतिसम्म हुनुभयो, त्यसपछि त्यहाँबाट कुन आशाले, केही पाउने आशाले, डलर पाउने आशाले सायद त्यहाँ जानुभएको थियो होला। त्यहाँ त डलर पाउनु त होइन, त्यहाँ उल्टा चढाउनु पर्दो रहेछ, भेटी दिनु पर्दो रहेछ, दशांश दिनु पर्दो रहेछ, त्यहाँ त नेतागिरी गर्न नपाइँदो रहेछ। आफूभन्दा अनुभवी ठुला ठुला परमेश्वरका पवित्र जनहरू त्यहाँ हुँदा रहेछन्, तिनीहरूको अधीनमा बसेर तिनीहरूको नेतृत्वमा रहेर जिउनु पर्दो रहेछ, तिनीहरूले दिएको शिक्षाअनुसार चल्नु पर्दो रहेछ। हे यो त होइन, यहाँ त म लिडर भएर बस्न पाउँछु कि भनेको त नपाइने रहेछ भनेर पैसा कमाउँछु कि अमेरिकातिर गएर त्यहाँ डलर कमाउन पाइन्छ कि भन्ने एउटा सोर्स पाउँछु कि भन्ने आशाले गएको, त्यो सबै कुरो नपाएर त्यहाँ त उल्टा दिनु पर्दो रहेछ, लिने ठाउँ त होइन, त्यहाँ त दिने ठाउँ पो रहेछ भनेर थाहा पाएपछि त्यो मान्छे फर्किएर येशू ख्रीष्टका जनहरूलाई, पास्टरहरूको विरुद्धमा, परमेश्वरका अभिषिक्त जनहरूको विरुद्धमा बोलिरहेको हामी सुन्छौँ। अनि यो कुरा क्रिस्चियनहरूको बिचमै भयो। यो पनि मान्छे, यो क्रिस्चियन आफूलाई हिन्दू धर्मावलम्बी सोच्छ होला, तर यो मानिस ख्रीष्ट येशूलाई विश्वास गरेर त्यहाँ पाउने आशा केही नभएको कारणले फर्किएर ब्याकस्लाइड भएको, पतनको मार्गतिर ओह्रालो लागेको मानिस हो यो। र यसलाई पछ्याउने मानिसहरू पनि पतनको ओह्रालो बाटोमा लागेकाहरू हुन्। त्यस कारणले यस्ता मानिसहरूले जे पाए त्यही भन्छन्। मैले धेरैवटा उसका युट्युबहरू हेरेँ अनि फेसबुकमा लाइभमा बोलेको पनि देखेँ। अभद्र, एकदमै अभद्र, नराम्रो गरी जे मन लाग्यो त्यही बोल्ने छाडा मान्छे रहेछ यो मान्छे। परमेश्वरको जनहरूको विरुद्धमा उसले मुख खोलेको छ। अनि सायद उसको सन्तानमा पनि यस्तै खालको अवस्था थियो होला र त्यही रगतबाट यो उत्पन्न भएको कारणले ऊ अशुद्ध, घृणित र फोहोरी रगतबाट उत्पन्न भएको मानिस भएको कारणले उसको मनस्थिति पनि अशुद्ध, घृणित र फोहोरी छ। र यसले म के गर्दैछु भनेर केही थाहा छैन। अनि उसले जे गर्दैछ, यिनीहरू त, यो मानिस त पक्रिन लगेको र नाश गर्नका निम्ति बनाइएको स्वाभाविक विवेकहीन पशुहरू जस्तै हो। र जुन कुराको विषयमा उसले केही बुझेको छैन अथवा परमेश्वरको वचन बाइबलको विरुद्ध विषयमा उसले केही बुझेकै छैन, त्यही कुरा उसले बाइबलकै निन्दा गर्दै हिँड्छ। यो चाहिँ क्रिस्चियन हामी परमेश्वरका जनहरूको दृष्टिमा एउटा महापट्ट मूर्ख हो। अनि उसले आफ्नो मूर्खता प्रकट गरिरहेको छ। यस्तो खालको पटमूर्खको पछि लागेर यसको कुरा सुनेर अनि यसलाई पछ्याउने मानिसहरू पनि त्यही ड्याङका मुला हुन्। र हामी पनि यस्तो खालको मूर्ख मान्छेले, असभ्य अभद्र मान्छेले, त्यो खानदानी रोगले ग्रसित भएको मान्छेले के के भन्दछ ती कुरातिर सुनेर, त्यस्ता कुरालाई सुनेर निराश हुने कुरा छँदै छैन। परमेश्वरको वचनले भन्दछ, यही दोस्रा पत्रुस 3 अध्यायको 10 पदमा लेखिएको छ। तर 3 अध्यायको 8 देखि म पढ्दैछु। तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष एक दिन जस्तो। कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
10 पदमा भन्दछ, तर प्रभुको दिन चाहिँ राति अथवा प्रभु येशू ख्रीष्टको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बितिजानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्छ त, सो तिमीहरूले जानिराख। प्रभुका जनहरू हो, हामी यस संसारमा एउटै जुवामा जोतिएर जिउने मानिसहरू होइनौँ। यस संसारमा छौँ तर यस संसारका मानिसहरू होइनौँ। हाम्रो जिउँदो आशा येशू ख्रीष्टमा छ। हाम्रो आँखा प्रभु येशू ख्रीष्टमा छ र उहाँको वचनमा छ। उहाँको त्यो तुरहीको आवाज स्वर्गदूतहरूको भिडमा जब प्रभु येशू ख्रीष्ट आफ्नो तयार भएको बेहुलीलाई लिन आउनुहुन्छ अथवा मण्डलीलाई, त्यतिखेर हामी उहाँलाई भेट्ने ठुलो जिउँदो आशामा छौँ। 12 पदमा भन्दछ, जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञाअनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्दछ। सो सज्जनहरू हो, तपाईँलाई यो कुरो स्पष्ट होस्, तपाईँ र हामी साधारण मान्छे होइनौँ, असाधारण मान्छे। हामी यस संसारको समस्यामा, यस संसारको अवस्थामा नजर राख्दैनौँ। हामी यस संसारमा छौँ येशू ख्रीष्टको महिमाको निम्ति, र हामी जब यस संसारलाई छोड्छौँ हाम्रा प्रभु येशू ख्रीष्टलाई भेट्नका निम्ति। यसले गर्दाखेरि सज्जनहरू हो, यस्ता खालका विरोधी मानिसहरू धेरै आए पहिला पनि, र धेरै आएर मेटिएर बिलाएर गए, र अहिले पनि धेरै निस्किरहेका छन्, तिनीहरू पनि मेटिएर बिलाएर जानेछन्। तर तपाईँ र हाम्रो विश्वास र तपाईँ र हामी अविनाशी हौँ अनि हाम्रो विश्वास अनन्तको छ। परमेश्वरले तपाईँलाई आजको यो सन्देशमा आशिष दिएका हुन् र अभिषेक जोशी र त्यस्ता उसका सहयोगी, त्यसका पछि लाग्नेहरू, भरौटेहरूलाई यो एउटा खुला चुनौती छ, चेतावनी छ। तपाईँहरू परमेश्वरको दृष्टिमा कस्ता हुनुहुन्छ भन्ने कुरा आजको निम्ति, आजको दिन प्रष्ट भएको छ। परमेश्वरले तपाईँलाई बाँच्ने मौका अझै दिनुभएको छ, फर्कने मौका दिनुभएको छ। मैले तपाईँलाई फुल्याउन फुस्ल्याएको होइन, तपाईँलाई एउटा बाँच्ने मौका देखाएको हुँ। फर्कनुहोस्, तपाईँलाई फेरि पनि त्यो पश्चाताप गर्ने र क्षमा पाउने मौका छ प्रभु येशू ख्रीष्टको नाउँमा।